एउटा सुन्दर ठाउँ देवभूमि दैलेखमा यति बेला हामी आइपुगेका छौँ। दैलेखको बासी गाउँमा एउटा माई गुफा छ भन्ने हामीले सुनेका थियौँ। अनि माई गुफामा त्यो माथि माईको मन्दिर जाने क्रममा यो जुन तपाईँले जुन दृश्य देखिराख्नु भएको छ त्यो माई गुफा दैलेखवासीको हो। एकदम पर्यटकीय क्षेत्र अनि धार्मिक क्षेत्रभन्दा फरक पर्दैन। एउटा किंवदन्ती छ कि पहिला यो गुफाबाट तलतिर नदीसम्म पुग्छ भन्ने छ। पहिला पुर्खाहरू जाने गर्ने गर्थे अरे, तर आजभोलि अलिकति यो गुफा अलिअलि साँघुरो भएको छ अरे सुनेको मैले है। मसँग एउटा सहकर्मी भाइ ईश्वर पनि सँगै थिए। उनी भित्र जुन दृश्य देखिराख्नुपर्छ भाइ ईश्वर यही ठाउँको स्थानीय बासिन्दा हुन् है। उनीसँग जाने क्रममा जुन दृश्य तपाईँले देखिराख्नु भएको छ, भाइ भित्रपट्टि गुफामा थिए, म पनि यो जाने प्रयत्न गरिरहेको छु। एकदम भित्र यस्तो पसिना आउँछ, हेर्नुहोस् हजुर, यहाँ एकदम भित्र एकदम बाफ आउने पसिना आउने छ। अनि धार्मिक जस्तै यो पर्यटकीय क्षेत्रको रूपमा अनि यो गुफालाई पनि अलिकता सिँगारपटार गरेको खण्डमा, रङरोगन गरेको खण्डमा, अलिकता लाइटको व्यवस्था गरेको खण्डमा पक्कै पनि पर्यटकीय क्षेत्र बढ्ने नै छ। साथै गरेर धार्मिक क्षेत्र माथिपट्टिको यो माई मन्दिर परिसरको हामी तलतिरपट्टि छौँ, बेसमा छौँ अहिले यति बेला। बिचमा जुन खुड्किलाको साइडमा यो मन्दिर, यो गुफा रहेको छ। यो मन्दिरको पनि माथिपट्टि अलि व्यवस्थापन समितिहरू, यो ठाउँको टोलका मान्छेहरू, बासिन्दाहरूले अनि अलिकता ख्याल गरेको खण्डमा, सरसफाइ गरेको खण्डमा, प्रचार प्रसार गरेको खण्डमा पक्कै पनि यो ठाउँको विकास हुनेछ भन्ने हामीलाई लागेको छ। टेवा पुग्नेछ। आर्थिक अवस्था मन्दी छ पक्कै पनि। अनि यस्तै गरेर यो पर्यटकीय क्षेत्र सँगसँगै धार्मिक क्षेत्रलाई चिनाउनु आजको आवश्यकता छ। साथै धेरै समस्याहरू छन् पहाडमा, धेरै बाहिरबाट हेर्दा पनि अलिकता राम्रो देखिए तापनि कष्टकर छ, अलिकता समस्याहरू छ। स्वास्थ्य चौकीको व्यवस्था राम्रो रहेनछ, विद्यालयको राम्रो व्यवस्थाहरू छैन, बाटोघाटोको राम्रो व्यवस्था छैन, हुँदै भइरहेको रहेछ। यही कुरा तपाईँलाई मैले जानकारी गराएँ। देखिराख्नु भएको छ, म भित्रपट्टि छु त्यति बेला। रमाइलो ठाउँ छ। अब हामी तराईदेखि पहाड गएको अवस्थामा त हामीलाई अलिकति रमणीय लाग्छ नै पक्कै पनि हो नि। तपाईँलाई मैले यही आग्रह गरेँ, तपाईँहरू यदि दैलेख पुग्नु भएको छ भने रमणीय ठाउँहरू घुम्न नभुल्नुहोला, रमणीय ठाउँहरूमा आउन नभुल्नुहोला। यो दैलेखवासीको यो गुफामा योभन्दा माथिपट्टि माईको मन्दिर छ, त्यो मन्दिर परिसरमा आइदिनु होला। खासै तयारीको रूपमा यसरी आएको थिएन, अब जाउँ भन्ने, घुमौँ भन्ने एउटा मनस्थिति थियो।
साथै धेरै।
अब त्यहाँबाट हामी आयौँ। ठिकै छ, तपाईँहरूले साथ दिनुहोला, मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ हो है, धेरै भिडियोहरू मैले तपाईँलाई देखाउने नै छु पछि, विगतका दिनहरूमा, आउँदा दिनहरूमा पक्कै देखाउने नै छु। सुझाव सल्लाहहरू दिनुहोला है त है। हामी छुट्टिन्छौँ अहिले। हवस् त, यो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिनचर्या शुभ रहोस्।